नमस्कार, यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी टिडिएस कसरी भुक्तानी गर्ने र इटिडिएस कसरी गर्ने भन्ने कुरा यस भिडियोमा चर्चा गर्न गइरहेका छौँ। हामीसँगै रहनुहोला। सुरुमा हामी आन्तरिक राजस्व कार्यालयको वेबसाइटमा जान्छौँ। त्यसपछि करदाता पोर्टलमा गएर जनरल ट्याक्स पेयर लगइन गरेर यहाँ स्थायी लेखा नम्बर अनि प्रयोगकर्ताको नाम, स्थायी लेखा नम्बर र पासवर्ड राखेर हामीले यो यहाँ राखेको क्याप्चा राखेर अनि लगइन गर्नेछौँ। र यो पेजमा आइसकेपछि हामी पेमेन्ट भाउचरमा जानेछौँ। अनि पहिला हामीले कुन ब्याङ्कबाट पेमेन्ट गर्ने, एउटा जुनसुकै ब्याङ्क छान्दा पनि हुन्छ। अनि करदाताको प्रकार, हामीले टिडिएसको पेमेन्ट गर्दैछौँ भने आयकर, अनि कुन शीर्षकमा पेमेन्ट गर्दैछौँ हामीले राजस्व कोड अनुसार छान्नुपर्ने हुन्छ। के बापतको हो यो चाहिँ हाम्रो अग्रिम कर कट्टी। अनि यहाँ चाहिँ राजस्व रकम, टिडिएसको रकम राख्नुपर्ने हुन्छ। कुन वर्षको तिर्दैछौँ, यो चाहिँ आर्थिक वर्ष राख्ने। हामीले टिडिएस हो या होइन छान्नुपर्छ। यो टिडिएस हो छानिसकेपछि र यदि यसमा अर्को भाउचर एड गर्नु पर्यो भने यहाँ प्लस गरेर अर्को भाउचर एड गर्न सकिन्छ, तर हामीले अहिले नचाहिएको भएर हामी एउटा मात्र राख्छौँ। अनि यताबाट गएर जेनेरेट ट्रान्जेक्सन कोड सबै ठिक छ भने हामीले कन्फर्म गर्ने। र हामीले भाउचर जेनेरेट गरिसकेपछि यो भाउचर नम्बर लगेर ब्याङ्कमा गएर पेमेन्ट गर्दा पनि भयो, यहाँबाट प्रिन्ट गरेर, तर यतैबाट अनलाइन पेमेन्ट गर्दा पनि मिल्छ। हामीले अनलाइन पेमेन्ट गर्दा जुनसुकैबाट गर्दा पनि हुन्छ। हामीले यो पेजमा आइसकेपछि यहाँ युजर लगइन गरेर साइन इन गरेर पेमेन्ट गर्दा पनि हुन्छ र यतापट्टि यो हाम्रो क्युआर स्क्यान गरेर पेमेन्ट गर्दा पनि हुन्छ। पेमेन्ट भइसकेपछि हाम्रो यस्तो आउँछ, सक्सेसफुल भइसक्यो। त्यसपछि हामीले फेरि यो पेजलाई रिफ्रेस गर्छौँ र यहाँ हाम्रो कम्प्लिटेड भनेर देखाइसकेपछि यो हाम्रो पेमेन्ट भइसक्यो। हामीले कर भुक्तान गरिसकेपछि त्यो करलाई इटिडिएस गर्नको लागि हामी सबैभन्दा पहिला आन्तरिक राजस्व कार्यालयको पोर्टलमा जान्छौँ। त्यहाँबाट यो करदाता पोर्टलमा, अनि यसबाट यहाँ इटिडिएस भित्र जाने, अनि इटिडिएसमा गएर जसकोबाट हामीले इटिडिएस गर्नुपर्ने हो प्रयोगकर्ताको प्यान नम्बर राख्ने, अनि पासवर्डमा पनि प्यान नम्बरै राख्दा हुन्छ। अनि फेरि पुनः पासवर्ड राख्ने, अनि स्थायी लेखा नम्बरमा प्यान नम्बर राख्ने, अनि विदहोल्डीको नाम आफै आउँछ। अनि हामीले चाहिँ यता फोन नम्बर राख्नु पर्यो, अनि हामीले कुन अवधिको गर्ने हो, कहिलेदेखि कहिले गर्ने हो त्यो मिति राखेर हामीले रेजिस्टरमा जाने। अब हामीले सबमिसन नम्बर लिइसकेपछि हामीले बाँकी विवरण भर्नको लागि ट्रान्जेक्सन भर्नेमा क्लिक गर्छौँ। अनि यहाँ तपाईँको एउटा दुईवटा छ भने स्थायी लेखा नम्बर सिधै हानेर गर्दा पनि हुन्छ, तर धेरै छ भने हाम्रो यो लोड एक्सेल एउटा स्याम्पल डाउनलोड गर्न मिल्छ। हामीले डाउनलोड स्याम्पलमा जाने, यो स्याम्पलमा भन्ने अनुसारले हामीले हामीसँग भएको विवरणहरू राख्दै जाने। हामीले एक्सेलमा विवरण राख्दाखेरि यो हाम्रो माथिको दुईवटा चाहिँ पहिलेदेखि यहाँ फर्मेटको लागि राखेको हो, अनि तलको विवरण चाहिँ हामीले राखेको हो। र एक्सेलमा चाहिँ जुन फर्मेटमा छ त्यहीमा राख्नुपर्छ, त्यसैले हामीले अरू फर्मेट भयो भने लिँदैन। त्यसको लागि चाहिँ यो फर्मेट प्रिन्टर लगाएर कपी गरेर तलकोमा पनि सेम यही फर्मेटमा राखिदिने। अनि टिडिएस टाइप चाहिँ हाम्रो यो एसएसटी छ भने चाहिँ 33 रेभिन्यू कोड हुन्छ, र अब हाम्रो रेमुनरेसन छ 6 लाखभन्दा माथिको स्यालेरीको छ भने त्यहाँ 20 हुन्छ। त्यसै गरी आवश्यकता अनुसार चाहिँ टिडिएस टाइप छनौट गर्ने। हामीले एक्सेल फाइल तयार गरिसकेपछि हामी यो लोड एक्सेलमा क्लिक गर्छौँ, अनि यहाँबाट हामीले लोड फ्रम ब्राउजरमा गएर गर्ने, अनि लोड फ्रम एक्सेल फाइल गर्ने। त्यसपछि र यसरी हाम्रो यहाँ आउँछ, नाम आफै पनि आउँछ। उता मिस्टेक भयो भने पनि केही फरक पर्दैन, नामहरू चाहिँ प्यान नम्बर ठिक छ भन्यो भने नाम आफै आउँछ। त्यसपछि हामीले सेभ गर्ने यसलाई। यो सेभ गरिसकेपछि अनि बल्ल हामीले भाउचरको विवरण भर्न पाइन्छ। अनि यो अर्को भाउचर भर्ने फारममा जाने, अनि हामीले पेमेन्ट गरेको भाउचर खोलेर चाहिँ त्यहाँबाट रेभिन्यू कोड हेर्ने, अनि हाम्रो भाउचर नम्बर चाहिँ अब हामीले पेमेन्ट गरेको भाउचरबाट भाउचर नम्बर राख्ने। अनि त्यही अनुसार हामीले कहाँबाट तिरेको छौँ, अनलाइनबाट तिरेको छौँ भने अनलाइन पेमेन्ट, ब्याङ्कबाट तिरेको छौँ भने ब्याङ्क, अनि यहाँ चाहिँ हामीले कुन मितिमा टिडिएस तिरेको छौँ, यो टिडिएस तिरेको मिति, अनि यता अब कुन ब्याङ्कबाट तिरेको छौँ ब्याङ्क छान्ने, कति रकम तिरेको छौँ यसमा चाहिँ टिडिएस अमाउन्ट राख्ने। त्यसपछि एड गर्ने यसलाई, अनि हाम्रो तलपट्टि आउँछ। यदि भाउचर ठिक छ भने यहाँ रिकन्साइल भनेर आउँछ, यदि छैन भने अनरिकन्साइल भनेर आउँछ। त्यसपछि चाहिँ अब के मिस्टेक छ हामीले फेरि एकचोटि हेर्नु पर्यो। हाम्रो विवरण चाहिँ यहाँ रिकन्साइल भएको छ, र यदि यसमा हाम्रो कुनै अनरिकन्साइल हुने कुरा चाहिँ भाउचर मिति अथवा भाउचर नम्बर अथवा ब्याङ्क गलत भयो भने पनि अनरिकन्साइल हुन्छ। अनि एउटा अर्को कारण चाहिँ हामीले टिडिएस भुक्तान गरेकै दिनमा इटिडिएस गऱ्यौँ भने पनि अनरिकन्साइल हुन्छ। रिकन्साइल हुनलाई हाम्रो अर्को दिन बल्ल गएर हामीले इटिडिएस गर्नुपर्छ। यदि गरिसकेपछि हामीले फेरि ट्रान्जेक्सन भर्ने फारममा जाने र यसलाई सेभ गर्ने, आएर अनि सेभ गरिसकेपछि हामीले सबमिट गर्ने। हाम्रो अब फाइनलाइज भइसकेको छ र यसलाई भेरिफाई गर्न हामी फेरि जनरल लगइनमा जानेछौँ र हामीले लगइन गरिसकेपछि यो भेरिफिकेसन भन्ने हुन्छ, यसमा जाने। अनि हाम्रो मोड्युल चाहिँ हाम्रो टिडिएस भनेर छान्ने अनि उताबाट अब हाम्रो सबमिसन नम्बर कपी गरेर यता पेस्ट गर्दा हुन्छ। इन्टर गरिसकेर अनि हामीले भेरिफाई गर्ने। सक्सेसफुल्ली भेरिफाई भएको छ। यो हामीले यहीँ प्रिभ्यू गरेर हेर्न पनि सक्छौँ। यसरी हाम्रो इटिडिएस भेरिफाई भइसकेको छ।